बारम्बार हामीलाई दुःख दिइरहेछन्, बारम्बार उ गरिरहेछन्, हामीलाई मुआवजा पनि दिएको छैन, राज्यबाट पीडित भएको सर।
नेपालीहरूको सपना छैन पूर्व पश्चिम रेल, उत्तर दक्षिण रेल, सिधै काठमाडौँ रेल, तर खोइ त्यो रेलको सपना? केपी शर्मा ओलीले भन्नुभएको थियो रेल रेल रेल, तर आज रेल विभागले राम्रो नेतृत्व पाएन, रेल विभागले खारेज गर्नु चलाउन सकिँदैन भने किन चाहियो?
घरमा चाहिँ तपाईँले घर सारेर अन्त सर्नुहोस् भनेर बनो, त्यसको मुआवजा सम्बन्धी तपाईँको पैसा आउँछ पनि बनो, या हामी त्यहाँभित्रको रुख बिरुवाहरू लगाएका चिजलाई पनि हामीले सारिदिउँ, सहज बनाइदिउँ। तर उहाँहरूले चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ हामीसँग बजेट छैन भनेर टारिदिनु भयो।
नेपालीहरूको सपना छैन पूर्व पश्चिम रेल, उत्तर दक्षिण रेल, सिधै काठमाडौँ रेल, तर खोइ त्यो रेलको सपना? केपी शर्मा ओलीले दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि उहाँले भन्नुभएको थियो, पहिलो पटक हुँदा पनि उहाँले भन्नुभएको थियो रेल रेल रेल, तर आज रेल विभागले राम्रो नेतृत्व पाएन। रेल विभागमा बर्बालुट भइरहेछ, भ्रष्टाचार भइरहेछ, तथ्याङ्कहरू बाहिर आइराखेको छ। म त भन्छु प्रधानमन्त्रीलाई, तत्काल यदि हाम्रो देशमा जयनगर, जनकपुर, बर्दिवास रेल हामीले चलाउन सक्दैनौँ भने खारेज गरिदिनुहोस्, रेल विभागले खारेज गरिदिनुहोस्, चलाउन सकिँदैन भने किन चाहियो? तपाईँ भन्नुहुन्छ प्रधानमन्त्री रेल चाहियो, अब हामी पनि चाहन्छौँ रेल चाहियो, तर रेल विभागमा योग्य मान्छे राख्नुहोस् न, स्वच्छ मान्छे राख्नुहोस् न, विज्ञ राख्नुहोस् न। पार्टीको कार्यकर्ता राखेर पार्टीको कार्यकर्ता पाल्ने रेल विभागलाई आफ्नो चाहना अनुसार काम गर्ने र मागी खाने भाँडो नबनाउनुहोस्। म त आग्रह गर्न चाहन्छु प्रधानमन्त्रीलाई, प्रधानमन्त्री तपाईँले भन्नुभएको छ नेपाललाई अब रेलमै अगाडि बढाउनुपर्छ, रेल आओस्, भारतबाट आओस्, चिनबाट आओस्, तर एउटा रेल हामीले जयनगर, जनकपुर, बर्दिवास रेल त चलाउन सकेका छैनौँ। यी किसानहरू आज रोएर काठमाडौँ आएको कति दिन भयो, रेल विभागमा गएर आन्दोलन गरिरहनु भएको छ, मुआब्जा पाउनु भएको छैन, के खाने के लगाउने कस्तो ठुलो समस्यामा छन्, त्यहाँ दादागिरी हुन्छ, आफ्नो मान्छेलाई पैसा वितरण हुन्छ, यस्तो समस्या छ देशमा। त्यसैले पत्रकार साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अब हामीले एकपटक प्रश्न गर्नै पर्छ प्रधानमन्त्रीलाई, भौतिक पूर्वाधार यातायात मन्त्रीलाई, देवेन्द्र दाहाललाई, कि त रेल विभाग राम्रोसँग चलाउनु छैन भने खारेज गर्नुहोस् र बर्दिवासका किसानहरूलाई 14 घर परिवारलाई तुरन्त मुआब्जा दिनुहोस्, उहाँले चाहे अनुसारको, उहाँले मागे अनुसारको मुआब्जा दिनुहोस्, मागे अनुसारको। विकासमा कहिले पनि जनता बाधक छैन, देशमा विकास हुनैपर्छ, जनताको चाहना छ समृद्धि र विकास। देशमा विकास हुने भनेको पूर्वाधारले हो, यातायातले हो, रेलले हो। आज भारत कहाँ पुगिसक्यो विकासको गति हेर्नुहोस् त, रेल, भारतको रेलको सञ्जाल हेर्नुहोस्, कुन अवस्थामा भारतले रेललाई अगाडि बढाइसक्यो। ती बिहारमा हेर्नुहोस्, युपीमा हेर्नुहोस्, उत्तराखण्डमा हेर्नुहोस्, सिक्किममा हेर्नुहोस्। हामी एउटा जयनगर, जनकपुर, बर्दिवास रेल त व्यवस्थित गर्न सक्दैनौँ, चलाउन सक्दैनौँ, एउटा राम्रो रेल हामीले सञ्चालन गर्न सक्दैनौँ, रेल चढ्ने नेपाली जनताको सपना हामीले पुरा गर्न सक्दैनौँ भने के काम? रेल चाहिन्छ, तर लापरवाही, अनियमितता, भ्रष्टाचारहरूको लागि होइन रेल विभाग भनेको। त्यहाँ बसेर कमिसनको ठुलो चलखेल हुन्छ, पैसा फ्रिज भइराखेको छ। तपाईँले भन्नुभयो होइन 3 अर्ब रुपियाँ होइन, 3 अर्ब रुपियाँ पैसा फ्रिज भइरहेछ, तर पनि मुआब्जा पाउँदैन। त्यसैले एउटा अभियान सुरु गरौँ आजबाट। म तपाईँलाई साक्षी राखेर भन्छु, तपाईँहरूको माग जबसम्म सम्बोधन हुँदैन ऋषि धमला तपाईँहरूको साथमा रहनेछ, ढुक्क हुनुहोस्। म 14 घर पीडित परिवारलाई राखेर आज घोषणा गर्न चाहन्छु, तपाईँहरूको माग पुरा गराउन म अन the spot जानेछु, बर्दिवास पुग्नेछु र त्यहाँको वास्तविकता देखाउनेछु जनतालाई, सरकारलाई, प्रधानमन्त्रीलाई प्रश्न गर्नेछु। पीडितलाई ठुलो पीडा छ, जहिले पनि पीडै पीडामा पीडित, के खाने के लगाउने कहाँ बस्ने, छोराछोरीलाई कहाँ पढाउने,
बारम्बार हामीलाई दुःख दिइरहेछन्, बारम्बार उ गरिरहेछन्, हामीलाई मुआवजा पनि दिएको छैन। हामी जनता जनता होइन के हो? अब उनीहरूलाई अब हामीले चाहेको यति हो, हामीलाई राम्रोसँग यो नम्बरी सोच्दो र यार नम्बरी होइन भने छुट्याइदियोस् उहाँहरूले। यो लाल पूर्जा बन्नलाई बाँकी मात्रै हो, 23 सालमा नापी भएको जमिन हो, लाल पूर्जा बन्नलाई मात्रै बाँकी हो। अब के कारणले बनाउन सक्दैन, के कारणले बन्न सकेन, यो उहाँहरू जान्नुहोस्। विश्वमा त संसारमा अब हजुरको यही भनौँ न, विदेश बाहिर बाहिर तपाईँको के हुन्छ भने माटो लगेर किसान गर्छन्, माटो किनेर लगेर। अब यहाँ त बर्दिवास र यो रेलवेले नि हजुरको माटोलाई चाहिँ ल्याएर बलुवा हालेर खोलामा चाहिँ किसान गर्ने होला यो सरकारले। अब यस्तै यस्तै छ। अब योभन्दा म धेरै जान्दिनँ। अब ऐलानी होइन, ऐलानी भयो, दर्ता नम्बर छ, दर्ता नम्बर चाहिँ 7 नम्बर फारममा ऊ भएको। हामी जिम्मेदारी पटवारी हो, हामीलाई त्यो जमिन नि हजुरको साङ्लाले नापेको, त्यतिखेर साङ्लाले नापेको त्यतिखेर तपाईँको के भयो भने नि कसैले हातले नापे, कसैले हात्तीले पनि नापे त्यहाँ जमिन कहीँ। अब हाम्रै कृष्ण हमालको 14 कट्ठा छ जमिन लाल पूर्जामा, राज्यबाट पीडित भएको सर। यहाँ हाम्रो ग्रुपै छ, 14 जना छ, 14 जना छ। हामी उहाँ अब उहाँहरू 96 वर्षको हुनुहुन्छ, 14 घर परिवार, त्यसमा चाहिँ एकजना त 90 वर्ष 92 वर्षको आमा हजुरआमा हुनुहुन्छ। अहिलेसम्म उहाँले नि बाहिर घरमा बस्न पाउनु भएको छैन। कहिले उता जानुहुन्छ, कहिले उता जानुहुन्छ, कहिले उता जानुहुन्छ, अर्का अर्का घरमा बस्नु भएको, कि घर बनाएर बस्न दिनु पर्यो, कि घर बनाएर बस भनेर भन्नु पर्यो। ल यतिमा अहिले म यति कार्यक्रमलाई मैले।
मिति 2081 2 महिना 23 गतेको परामर्श बमोजिम मुआवजा दर रेट सम्बन्धी रेलवे विभागद्वारा दिएको नक्साको जानकारी नापी कार्यालयको बर्दिवासले रेल अधिकरण गरेको तथा मुआवजा वितरणका लागि तयार गरिएको नक्साभन्दा फरक हुने गरी मुआवजा वितरण कार्य सुरु गरेको। केही समयपछि हामी पीडितले मुआवजा रकम बैङ्कमा कम आयो भनेर जनकपुर रेल साइटमा कार्यालयमा गुनासो गरेपछि हामी किसानलाई नोक्सानी पार्ने, राज्यलाई नोक्सानी पार्ने व्यक्तिगत रूपमा फाइदा लिई मुआवजा दर रेट हेरफेर गरी जनकपुर रेलवे साइटले कार्यालयका प्रमुखले पद वा अख्तियारको दुरुपयोग गरेको हो भने यसमा चाहिँ के गरेको छ भनेदेखि जुन हामीले यो तपाईँलाई रेलवे मुआवजा समितिले चाहिँ जुन ढङ्गले वर्गीकरण गरेको थियो, त्यसको मुआवजा सम्बन्धी वर्गीकरण गरेको थियो, त्यसमा चाहिँ कुनै पनि निकायभित्रमा या कुनै पनि ठाउँभित्रमा चाहिँ वर्गीकरणको यकिन नगरिकन चाहिँ त्यहाँ रेलवेको कार्यालयको प्रमुखले आफ्नो मनलागी ढङ्गबाट चाहिँ वितरण गरिरहेछ। उसले चिनेको मान्छेलाई चाहिँ राम्रै ढङ्गको रकम दिने र नचिनेको या चलखेल गर्ने चिज या पैसा लेनादेनाको चिजमा कसैले लिने माग्ने चिजको कुरामा चाहिँ उसले पैसा अरूलाई दुःख दिने चिजका कुराहरू चाहिँ गरिरहेको चिजको परिस्थिति देखेको कारणले हामीले उच्च अदालतमा हामीले त्यसको नक्सा र वर्गीकरण कसरी गरिरहेको छ भनेर हामीले माग गरेका थियौँ। त्यो सम्बन्धी चाहिँ हामीले यहाँनिर हाम्रो आदेश पनि आएको छ, उच्च अदालत पाटनबाट हामीले लिएका छौँ। त्यसमा तपाईँहरूलाई पेपर पनि दिउँला। त्यो विषयमा सम्बन्धी चाहिँ रेलवे विभागमा चाहिँ ठिक छ, तपाईँहरूको विषयमा अलिकति अप्ठ्यारो परेर चाहिँ हामी यो सल्भ र समाधान गरिदिन्छु भनेर भन्नुभएको छ, तर गर्नु चाहिँ भएको छैन। र अर्को दोस्रोमा कुरामा चाहिँ बर्दिवासमा यो 14वटा घर भन्ने छ, यो चाहिँ के हो भने 2022 साल यहाँ 3 पुस्ता जति बिताइसक्नु भएको छ, तर त्यसमा चाहिँ लाल पूर्जा चाहिँ वितरण भएको छैन वा उहाँसँग प्राप्त चाहिँ छैन। हामीसँग चाहिँ 14वटा घर छ, त्यहाँ बिल्डिङ छ, हामीले 3 पुस्ता भइसक्यो त्यो ठाउँमा बिताएको, तर त्यहाँ पर्दाखेरि चाहिँ यो रेलवेमा जग्गा पऱ्यो, तर त्यो सम्बन्धीमा चाहिँ हामीले क्षतिपूर्तिको हिसाबले चाहिँ हामीलाई त्यो जग्गाको मूल्याङ्कनको हिसाबले हामीलाई दिनुहोस् भन्दाखेरि ठिक छ तपाईँहरूलाई मारमा परेको छ, तर तपाईँहरूले यो विषयमा चाहिँ अब हरेक निकायले चाहिँ हामीसँग कानुन छैन या फलानु चिज छैन भनेर यो टारिदिरहनु भएको छ, यो एउटा समस्या परेको छ। र अर्को कुरा चाहिँ यो 2076 3 महिना 22 गते जिल्ला प्रशासन कार्यालय मोहतरीद्वारा भङ्गा गाविसमा पर्ने जग्गा अधिग्रहणको मुआवजा दर रेट प्रकाशित गरेकोमा जनकपुर रेल साइट कार्यालयले मिति 2076 6 महिना 9 मा मुआवजा निर्धारण समितिद्वारा भङ्गा 4 जको भङ्गा 4 कको नक्साको थप गराई नयाँ मुआवजा वितरण गरेको, तर सोही नक्सामा पर्ने भङ्गाको कोही 8-10 किसानलाई जनकपुर रेलवे साइटबाट आजसम्म पनि मुआवजा वितरण गर्न सकेको छैन। भनेको चाहिँ यो तपाईँलाई थप गर्ने वितरण गर्ने चाहिँ वितरण पनि गर्यो, तर 8-10 जना किसानलाई चाहिँ अहिलेसम्म पनि वितरणै गरेको छैन। त्यो पैसा लिन जाँदाखेरि हामी मिलाइरहेको छौँ, आज दिन्छौँ, भोलि दिन्छौँ, पर्सि दिन्छौँ, तर हामी लगभग काठमाडौँमा रेलवे विभागमै आएको हामी लगभग 10 चोटि 12 चोटि भयो। अब त्यो हुनाले पनि अहिलेसम्मको त्यो समाधान पनि गरिएको छैन।
त्यसमा हाम्रो यहाँ मुकेश भाइहरूको जस्ता मान्छेको हामी 8-10 जना किसान परिवारभित्रको मान्छेको परेको छ। यो समस्या अहिलेसम्म उहाँले निर्धारण गर्नुभएको छैन। र जग्गा प्राप्ति सम्बन्धी यो चाहिँ मोयानी हकले चाहिँ 50% मौजात पाउनु पर्नेमा यो कानुनमा पनि छ। यो हामीले कानुनमा मैले यहाँ लिएर पनि आएको छु, तर कसैलाई पनि वितरण गरेर पैसा दिएको छैन। यो चाहिँ मन लागि ढङ्गबाट चाहिँ त्यहाँको रेलवे साइडको जनकपुरको रेलवे त्यो प्रमुखले चाहिँ आफ्नो मन लागि ढङ्गबाट जे छ त्यही ढङ्गबाट चलाइरहनु भएको छ, कानुनलाई पनि मिचेर चलाइरहनु भएको छ। अनि अर्को कुरा चाहिँ बर्दिवास रेलवे अधिग्रहणमा घर परिवारका किसानहरूलाई तुरन्त मौजात आउँछ भनेर घर भत्काउन भनियो। किसानहरूले मौजात रकम लिन जनकपुर कार्यालय जाँदा बजेट नभएको भन्ने गरेको। अब यहाँ चाहिँ अब घरमा चाहिँ तपाईँले घर सारेर अन्त सर्नुहोस् भनेर भन्यो, त्यसको मौजात सम्बन्धी तपाईँको पैसा आउँछ पनि भन्यो, या हामी त्यहाँभित्रको रुख बिरुवाहरू लगाएका चिजलाई पनि हामीले सारिदिउँ, सहज बनाइदिउँ। तर उहाँहरूले चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ हामीसँग बजेट छैन भनेर टारिदिनु भयो। अर्को कुरा चाहिँ अवकाश प्राप्त हुने बेलामा यो चाहिँ अहिले हाम्रो हेर्नु होला रेलवे विभागमा यो राष्ट्रिय स्तरको योजना पनि छ। यसमा चाहिँ मोटामोटी अहिले डिजी साहब भएको है, मलाई चाहिँ थाहा पनि छैन, तपाईँहरूलाई पनि अब सायद तपाईँहरूले थाहा पाउनुपर्छ। बर्दी यो रेलवे विभागमा चाहिँ यो अनन्त भट्टराई टिजी साहब, दीपक भट्टराई, रोहित यो बिस्मला र अजय मूल, उहाँहरू चाहिँ के छ भनेदेखि उहाँहरू 5 महिना या 6 महिना बाँकी छ रिटायर हुन, र उहाँहरूलाई रिटायर हुने बेलामा चाहिँ त्यो रेलवे विभागमा लगेर राखिदिनु हुँदो रहेछ। यो चिज हामी आउँदा आउँदै हरेक डिजी साहब सधैँभरि चेन्ज। अब एकजनासँग कुरा गर्दै गयो, 3 महिनापछि अर्को डिजी साहब आउनुहुन्छ। यसले गर्दा पनि एकदम अप्ठ्यारो परेको छ। यो एउटा गौरवको राष्ट्रिय योजना आयो, यो गौरवको योजना छ, अनि यो कर्मचारी चाहिँ 4 महिना 6 महिना मात्रै रिटायर हुन बाँकी हुँदाखेरि चाहिँ त्यहाँ गएर चाहिँ आराम गरेर चाहिँ घाम ताप्नको लागि मात्रै पठाउनु भएको हो कि भन्ने लागेको छ। यो चाहिँ सरकारलाई पनि प्रश्न र तपाईँहरू पत्रकारहरूज्यूले पनि यो कुराको विषयमा चाहिँ अलिकति निकालिदिनु होला। कमसेकम त्यो रिटायर हुने बेलामा मात्रै या हाम्रो समस्याको विषयमा चाहिँ किन निर्धारण नभएको भन्दाखेरि यो पनि एउटा मूल समस्या हो भन्ने लागेको छ। र अर्को कुरा चाहिँ रेलवे अधिग्रहणमा परेका जग्गाहरूको सीमाङ्कन नगरी महानिर्देशक कर्मचारीहरूले हतार हतार ठेक्का लगाउने गरेको। यो चाहिँ के हुँदो रहेछ भने ठेक्का लगाउने प्रविधि चाहिँ किन हुँदो रहेछ भनेदेखि यही 6 महिनाभित्रमा रिटायर भएर जानुपर्ने छ, अनि ठेक्काभित्रमा त्यो वितरण गर्दाखेरि चाहिँ त्यहाँभित्रमा चलखेल गर्ने या त्यो ठेक्का लगाउने मान्छेलाई चाहिँ दिन सक्ने या कमिसन लिन सक्ने चिजको कुरा कारणले पनि हो भन्ने लाग्छ। बर्दिवासमा ठुलो छ, त्यहाँभित्रमा तपाईँलाई झन्डै 10 मिटरभन्दा अग्ला अग्ला त्यो ठुलो हिमचुली जस्ता माटो हुरेर राखेको छ, तर त्यसको औचित्य अहिलेसम्म काहीँ पनि केही पनि भएको छैन। न त्यसको सीमा निर्धारण गरेको छ, न जग्गा कति कहाँनिर हो सीमाङ्कन गरेको छ, काहीँ पनि केही पनि छैन। यो चाहिँ हचुवाको भरमा यत्रो राष्ट्रिय योजना कसरी चल्छ भन्ने कुरामा हाम्रो प्रश्न हो कि त्यसभित्रमा हाम्रो बाटो निकासीको लागि पनि छैन, पानी निकासको ठाउँ पनि छैन। अब ठुलो वाल लाएर राख्दा छ, त्यो मोटामोटी हामी मास्तिरपट्टि बस्ने मान्छेलाई त बर्खाको बेलामा त्यो सबै वाल लाग्यो भने त त्यहाँभित्रमा ठुलो पोखरी बन्ने त्यो चिज हिमताल या तालभन्दा ठुलो ताल जस्तो बन्ने त्यो ठाउँ बनिसकेको छ। एकचोटि गएर तपाईँहरूले पनि हेरिदिनु होला, सायद दाइ पनि जानुभएको पनि होला। अब त्यस्तो चिजको प्रविधि छ, त्यो विषयमा चाहिँ अलिकति बाहिर निकाल्नुपर्छ भन्ने कुरा हो। र अर्को कुरा चाहिँ रेलवेले जग्गा के अरे रेलवेलाई जग्गा पुग्ने भनेर कहिले कता कहिले कता नाप्ने गरेकोले बर्दिवासका किसानहरूले मानसिक तनाव पनि बढाएको छ। त्यो अहिले हामीले जति दिइसकेका छौँ, त्यो जग्गा जति हामीले त्यहाँनिर भित्र रेलवेले जति लिइसकेका छ, त्यसपछि पनि बेला बेलामा चाहिँ गएर उहाँ आफै त्यो फित्ता नक्सा लिएर उहाँ बेला बेलामा गाडी लिएर दौडिनुहुन्छ। यसले गर्दा चाहिँ हामी भित्रमा भएको बचेका जग्गाहरूलाई पनि हामीलाई चाहिँ एकदम घर परिवारभित्रमा सबै उठीबास हुने हो कि भन्ने चिजको प्रवृत्ति छ होइन। त्यो चिजहरूको कुराहरू चाहिँ यकिन के हो, त्यसको ठोस योजना के हो या ठोस त्यसको नक्सा के हो भन्ने विषयको प्रश्न पनि छ। र यो सबै कुराहरूको यो मोटामोटी हामीले 8वटा समस्या राख्यौँ। र अर्को कुरा चाहिँ यो रेलवे विभागमा यो प्रश्न चाहिँ कहाँनिर छ भनेदेखि यो चालु आर्थिक वर्ष जनताले अनुभूत गर्ने थाहा पाउने गरी रेलवे सम्बन्धी।